अनिवार्य रूपमा सेयर गर्नुहोला जो साथीहरू विद्युत प्राधिकरणसँग सम्बन्धित यस वर्ष र आउने वर्षमा पनि तयारी गर्दै हुनुहुन्छ र कसरी होला आगामी वर्षको पनि म कुरा गर्नेछु। यही वर्ष पुस महिनाको 19 गते विज्ञापन भयो। पुस महिनाको 18 गते विज्ञापन भएको थियो। फारम भरिसक्नुभयो, तयारीमा जुटिसक्नु भएको छ भने पनि यो भिडियो हेर्नुहोला। होइन म अब तयारी गर्छु भनेर पनि तपाईँलाई भिडियो काम हुन्छ। र साथै जो जो साथीहरूले लाइभमा जुडिसक्नु भएको छ उहाँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँ चौथौ, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ कुन तह तयारी गर्दै हुनुहुन्छ, तपाईँलाई ओल्ड क्वेसन कलेक्सन चाहियो वा ओल्ड क्वेसन कलेक्सनको सोलुसन चाहियो, त्यो कुरा कमेन्ट गर्नुहोला। कुन तहको तयारी गर्दै हुनुहुन्छ, कुन तहको तपाईँलाई चाहियो, टेक्निकल नन टेक्निकल कुन चाहियो त्यो पनि कमेन्ट गर्नुहोला आफ्नो यही भिडियोमा, ताकि मैले त्यही अनुसारले कलेक्ट गरिदिउँ। जस्तै हाम्रा विद्यार्थीहरू हुनुहुन्छ पाँचौँ र छैटौँमा, पाँचौँ र चौथो तयारी गर्ने विद्यार्थीहरूको लागि मैले लगभग हालसम्म सोधेको प्रश्नहरू कम्प्लिटली राखिदिएको छु। सो आफ्नो आफ्नो साथीहरू सबैजना जो जो अहिले लाइभमा हुनुहुन्छ कमेन्ट चाहिँ अनिवार्य रूपमा गरिदिनुहोस् र एकचोटि लाइभ भिडियो पनि सेयर गर्न नबिर्सिनु होला है त। कमेन्टमा विद्युत प्राधिकरण कुन तहको तयारीमा हुनुहुन्छ र तपाईँले कुन तहको चाहियो क्वेसन ब्याङ्क भनेर पनि कमेन्ट गर्नुहोला। र अहिले पाँचौँ तहको, चौथो पाँचौँ तहको यी नम्बरमा गरेर राखेको छु। र यो मैले किन अहिले देखाउँदैछु भन्दा विद्युत प्राधिकरण हरेक वर्ष विज्ञापन गर्ने गरेको हुन्छ। अर्थात् यही वर्ष 2082मा हेर्नुहोस् इक्जाम भयो, 2081मा इक्जाम भयो, 2080मा इक्जाम भयो, 2078मा इक्जाम भयो, 2076मा इक्जाम भयो, 2072मा, 74मा, 72मा, 70मा, 68, 67, 64, 64सम्म विज्ञापनहरू र उसको ओल्ड क्वेसन मैले कलेक्ट गरेर कम्प्लिट गरिदिएको छु। अब एन्सर लेख्नतिर लागेको छु। सो जसलाई क्वेसन कुनै तहको क्वेसन कलेक्सन वा एन्सर चाहिएको भए कमेन्टमा उक्त कुरा उल्लेख गर्न नबिर्सिनु होला है त साथीहरू। र दोस्रो कुरा, विज्ञापन आयो, विभिन्न पदमा आयो, तपाईँले फारम भर्नुभयो र यो हरेक वर्ष आउने गरेको हुन्छ। तर गत वर्ष विज्ञापन हुँदा चौथोको आउँथ्यो, पाँचौँदेखि सुरुवात भयो। कर्मचारी विनयावलीमा चौथो तहलाई इन्टर्नल राखियो, पाँचौँ तह विज्ञापन भयो। तसर्थ यस वर्ष प्रिटेस्ट नपास भएका वा नदिनुभएका विद्यार्थीहरूले पनि फारम भर्न पाउनुभयो। तर यही 25 गते भएको नयाँ सिलेबस भएको सार्वजनिक हुन 19 गतेकै सिलेबस हो, तर 25 गते बल्ल सार्वजनिक भयो। जस अनुरूप पाँचौँ तहलाई पनि के दिनु पर्यो त? अब प्रिटेस्ट दिनु पर्यो। तसर्थ नेक्स्ट इयर नेपाल विद्युत प्राधिकरणको विज्ञापन खुल्दा पाँचौँ तहका विद्यार्थीले पनि प्रिटेस्ट अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। त्यही भएर यस वर्ष यदि फारम भर्नुभएको छ भने यही वर्ष तयारी गरेर नाउँ निकाल्ने प्रयास गर्नुहोला, नभए नेक्स्ट टाइम दुई पटक इक्जाम दिनुपर्ने हुन्छ। एउटै पदको लागि तपाईँले दुई पटक इक्जाम फेस गर्नुपर्ने हुन्छ। पहिलो प्रिटेस्ट दिएर पास भइसकेपछि बल्ल तपाईँ कहाँ इन्ट्री गर्न पाउनुहुन्छ भन्दा रिटेन पेपर दिन पाउनुहुनेछ। तर त्यो रिटेन पेपर हाम्रो मानसिकतामा कस्तो छ, विद्यार्थीहरूले के सोच्नु भएको छ भने अब प्रिटेस्ट दिइसकेपछि त्यहाँ एमसिक्यू हुँदैन भनेर। तर त्यसको ज्वलन्त इक्जाम्पल एनटिसीमा त्यस्तो अवस्था छैन, चेन्ज भइदिएन सिलेबस, अर्थात् त्यो सोच्नु भएन। हुन त्यो हुँदा पनि होइन, प्रिटेस्टमा जिके पढ्यौँ भनेर पछि जिके पढ्नु पर्दैन भनेर पनि भन्न मिल्दैन, किनभने जिके मात्र होइन कि त्यहाँ जुन सङ्गठित संस्थानलाई हामी तयारी गर्दैछौँ त्यस सम्बन्धी पनि केही पढ्नुपर्ने भएकोले त्यसलाई जिके मात्र नमानेर एउटा 50 अङ्कको 100 अङ्कको एउटा पेपर, दोस्रोमा दोस्रो रिटेन पेपर हुन सक्ने चान्सेस हुन्छ। तसर्थ मैले तपाईँहरूलाई के जानकारी गराएँ भने आउने दिनमा विज्ञापन हुँदा विद्युत प्राधिकरणको तपाईँले यो प्रिटेस्ट जुन अस्ति सार्वजनिक भयो यो प्रिटेस्ट दिनुपर्ने हुन्छ। सो अब यो वर्ष मैले फारम भरी पाँचौँ त अप्राविधिकमा मात्रै पर्छ भनेर पनि याद गर्नुहोला, प्राविधिकलाई चाहिँ परेन। अप्राविधिक सहायक स्तर एउटै खुल्छ, मिटर रिडर सुपरभाइजर, त्यसको लागि मात्र तपाईँले प्रिटेस्ट दिएको हुनुपर्छ। यस वर्षलाई विज्ञापन खुलेर फारम सकिसक्यो, तसर्थ यो वर्षलाई पुगेन। त्यही भएर जो जसले फारम भर्नुभएको छ म विद्युत प्राधिकरणमा जागिर खान्छु भनेर सोच्दै हुनुहुन्छ भने यस वर्षै राम्रो गर्नु बेस्ट हुन्छ। यही वर्ष गर्छु, यही वर्ष जागिर खाइदिन्छु भन्ने सोचमा तयारीमा जुटिहाल्नु होला। तपाईँ पाँचौँ तहको तयारी गर्दा प्रिटेस्ट परेन, नेक्स्ट इयर चाहिँ तपाईँले प्री टेस्ट पनि दिनुपर्ने हुन्छ। र यही कुरा भन्न म आएको थिएँ। प्री टेस्ट सेम हुनेछ सबैले। तपाईँ यदि नेक्स्ट इयर अब विद्युत प्राधिकरणको तयारी गर्छु भनेर सोच्दै हुनुहुन्छ भने यो प्री टेस्टको पनि तपाईँले के गर्नुहोस्, सिलेबस डाउनलोड गरेर आफ्नो सुरक्षित राखेर यसको नोट बनाएर, अस्ति भर्खरै 15 गते, कार्तिक 15 गते चौथो तहको भयो, त्यसको ओल्ड क्वेसन कलेक्सन गरेर पढ्न सुरु गर्नुहोस्। पहिलो यो पास गर्नुपर्छ अनि बल्ल तपाईँ रिटेन पेपरको सिलेबसमा छिर्न सक्नुहुनेछ। तपाईँ होइन यो त सजिलै छ के नै छ र भनेर बस्नुभयो भने गत वर्ष फारम भरेको जम्मा 29%, 2082 साल गत नभनौँ यही वर्षको चौथो तहमा फारम भरेका 29% विद्यार्थी मात्र पास हुनुभएको थियो। जुन प्रश्न पनि अत्याधिक सजिलो थियो र पनि विद्यार्थी पास हुन गाह्रो भए प्री टेस्टमा। तसर्थ अहिले 19,000 विद्यार्थी मात्र यस वर्ष इलिजिबल हुनुहुन्छ चौथो तहको कहीँ पनि फारम खोल्नका लागि। सो विद्युत प्राधिकरण हरेक वर्ष खुल्ने मध्येको एउटा निजामती कर्मचारी जस्तै विद्युत प्राधिकरण पनि हरेक वर्ष खुल्ने गरेको हुन्छ, जसको मैले इक्जाम्पल यहीँ दिएँ ओल्ड क्वेसन देखाएर। 82मा को ओल्ड क्वेसन छ, 81 को ओल्ड क्वेसन छ, 80 को ओल्ड क्वेसन छ भनेपछि परीक्षा विज्ञापन भयो र परीक्षा भयो। 78को छ, 76को छ, 70, 68, 67, 64, 65 सबैको छ, 75को छ, यो यसभित्रै छ। क्वेसनहरू अझ बनाउन बाँकी छ लिस्टमा। सो हरेक वर्ष विज्ञापन खुल्दैछ, तपाईँ आफ्नो तयारीमा जुटेर अगाडि बढेर तयारीलाई झन राम्रो बनाउनु होला र नेक्स्ट इयर पनि म तयारी गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने विद्युत प्राधिकरणमा फारम भर्न सक्नुहुन्छ। स्मार्ट जीकेले 106वटा सङ्गठित संस्थान भन्दै प्राय जसो सबै विज्ञापन हुने सङ्गठित संस्थानको कक्षा पनि गराउँछन्, जसमा विद्युत प्राधिकरण पनि कक्षा भइरहेको हुन्छ। यही 1 गतेदेखि विद्युत प्राधिकरणको नयाँ कक्षा सुरु हुने भएकोले तपाईँहरू समयमै जुटेर कक्षाको लाभ उठाउनुहोला भन्दै यो लाइभ क्लासबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।